साथै बाइबलले हामीलाई खालि आत्मिक जीवन, प्रभुसँग नजिक नजिक हुने जीवनको बारेमा मात्रै बताउँदैन, यसले हाम्रो सारा मानवीय जीवनलाई नै समेट्दछ। कतिचोटि हामीले के सोच्दछौँ भन्दाखेरि बाइबलले खालि येशूसँगको जीवन, येशूसँगको जीवन भनेर बताउँदछ भनेर हामीले सोच्दछौँ। त्यो कुरा साँच्चै हो, येशूसँगको जीवन यसले बताउँदछ र त्योभन्दा अझै बढी कुरा पनि मान्छेले यस पृथ्वीमा जिउन्जेलसम्म कसरी जीवन जिइरहेको छ, कसरी जिउनुपर्छ त्यसको बारेमा पनि बताउँदछ। तपाईँ र मैले आत्मिक जीवन मात्रै होइन कि आफ्नो घर परिवारमा हुँदाखेरि परिवारमा कसरी जीवन जिउने, समाजमा कसरी जीवन जिउने बारेमा पनि बाइबलले बताउँदछ। Bible does not talk about only our spiritual thing, but it also talks about how we live our life in our society and in our family. त्यसै कारणले आज हाम्रो विशेष गरी आजको विषय चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि कसरी समाज र परिवारमा ख्रीष्टको निम्ति जिउने। तपाईँ र म जुन परिवारमा हुर्कन्छौँ, जुन समाजमा हुर्कन्छौँ, परमेश्वरले त्यही परिवारमा जिएको, त्यही समाजमा जिएको चाहनुहुन्छ। तर हामीले कसरी जिउने, परिवारमा पनि समाजमा पनि हाम्रो हावभाव, बानी बेहोरा, जीवन जिउने शैली कस्तो हुनुपर्दछ, त्यससँग आज हामी केन्द्रित भएर हेर्नेछौँ। र तपाईँहरूले एफिसीको पुस्तक 6 अध्यायको 1 पददेखि 9 पदसम्म पल्टाउन सक्नुहुन्छ। Today we will focus on how to live in the society and in the family for Christ. So we'll look it from Ephesians chapter 6 verses 1 to 9. तपाईहरूले आफूसँग बाइबल छ भने तपाईहरूले बाइबल हेर्न सक्नुहुन्छ, छैन भने ध्यान दिएर सुन्न सक्नुहुन्छ। पहिलो कुरो, हुन त बाइबलले सधैँ आत्मिक कुराको बारेमा मात्रै बताउँदैन। हरेक हाम्रो आत्मिक जीवन, मान्छे आत्मिक प्राणी भएको कारणले साथसाथै शारीरिक प्राणी पनि भएको कारणले यसले आत्मालाई पनि उत्तिकै जोड दिन्छ र शरीरलाई पनि उत्तिकै जोड दिन्दछ। हुन त गएका समयहरूमा, पहिले पहिलेको समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि विशेष गरी मान्छेले आत्मिक कुरालाई जोड दिन्थ्यो र ठिक त्यसको विपरीत यो 21औं शताब्दीमा मान्छेले चाहिँ आत्मिक कुरालाई एकदमै कम महत्त्व दिएर भौतिक कुराहरूलाई अर्थात् शारीरिक कुराहरूलाई चाहिँ बढी जोड दिएको हामी पाउँदछौँ। मान्छेले जब यी दुई आत्मिक र शारीरिक कुरामा ब्यालेन्स ल्याउन सक्दैन, सन्तुलन ल्याउन सक्दैन, त्यसपछि मान्छेको जीवनमा के हुन्छ? उतार चढाव आइराख्दछ। When we cannot bring balance in our spiritual life and physical life, then we will suffer with lots of problems. That's why we need to bring balance in our spiritual life as well as our physical life. त्यही भएर यहाँ पनि के गरिएको छ भन्दाखेरि आत्मिक जीवनमा हामीले गएको समयमा आत्मिक कुराहरूको बारेमा धेरै हेऱ्यौँ र आजको खण्ड चाहिँ विशेष गरी तपाईँ र म शरीरमा जुन समाजमा जुन परिवारमा जन्मेका छौँ त्यो समाजमा र त्यो परिवारमा हामीले कसरी जीवन जिउन सक्छौँ, त्यो पनि ख्रीष्टको निम्ति, ख्रीष्टभित्र भएर कसरी जिउन सक्छौँ, त्यही कुरामा हामी आधारित अर्थात् केन्द्रित हुनेछौँ। पहिलो कुरा 6 अध्यायको 1 पददेखि 3 पद अनुसार यहाँ चाहिँ छोरा छोरीले आफ्ना आमा बाबुप्रतिको जिम्मेवारी वहन गर्नुपर्दछ। छोरा छोरीले आफ्ना बाबु आमाप्रतिको जिम्मेवारी वहन गर्नुपर्दछ। The first thing according to Ephesians chapter 6 verses 1 to 3 is children should fulfill their responsibility to their parents. Children should fulfill their responsibility to their parents. कतिचोटि एकछिन तपाईँले सोच्नुहोस्, नेपालको तपाईँको आफ्नो, तपाईँले आफ्नो आमा बुवालाई कतिको हेरविचार गर्नुहुन्छ? तपाईँले आफ्नो आमा बुवाप्रतिको आफ्नो जिम्मेवारीलाई कतिको निभाउँदै हुनुहुन्छ? कतिजनाको के पनि हुन्छ भन्दाखेरि बुवा आमाले जन्म दियो, बुवा आमादेखि टाढा भएपछि बुवा आमासँगको कुनै जिम्मेवारी पनि छैन। बुवा आमादेखि हामी टाढा बस्दछौँ अनि कहिले पनि भेट्दैनौँ, कहिले न त कुनै खबर छ, न त कुनै भेट छ, न त कुनै बुवा आमालाई हामीले केही कुराहरू आर्थिक या भौतिक कुराहरू सहायताहरू दिँदछौँ। बुवा आमाले सानोमा हामीलाई कति धेरै वास्ता गरेको हुन्छ, एकचोटि विचार गर्नुहोस्।
हुन त जो विवाहित हुनुहुन्न तपाईहरुले अझै पनि त्यति राम्रोसँग थाहा गर्नुहुन्न। विवाह गरेपछि जब एउटा बच्चा जन्मन्छ, त्यो बच्चा हुर्काउनको निम्ति बाउ आमाले कति दुःख भोग्नु पर्दछ, दिशा पिसाब हैन, अनि कतिखेर बिरामी हुन्छ, रातभरि आफू नसुतेर पनि त्यो बच्चाको निम्ति हर समय तयार हुनु पर्दछ। अस्ति नै एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँको बच्चा भयो, बच्चा भएपछि मैले बधाई छ भनेर भनिदिएको, कोरियन साथी हुनुहुन्थ्यो, बधाई छ भनेर भनेको उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, किन बधाई दिने, म त राति थाकेर आएको हुन्छ, काम गरेर थाकेको हुन्छ, बच्चाले राति 12 बजे 1 बजे 2 बजे उठ्छ, रुन्छ, अनि त्यो रोएपछि के गर्नुपर्छ, उठिहाल्नुपर्छ, बच्चाको निम्ति एकदमै व्यस्त छु भनेर उहाँले भन्नुहुन्थ्यो। भनेपछि एउटा सानो बच्चा नहुर्किन्जेलसम्म बुवा आमाले धेरै परिश्रम, धेरै दुःख कष्टहरू भोग्नु पर्दछ। त्यस्तै गरी हामीले पनि त्यो सम्पूर्ण कुराहरूलाई ख्याल गर्नुपर्दछ। मेरो बुवा आमाहरू बुढाबुढी भए, अब मैले कसरी बुवा आमाप्रति जिम्मेवारी निभाउनु पर्दछ भनेर। Most of the time we forget our responsibility toward our parents. Just think about our childhood, how they help us, how they helped us to grow up. Even they did not sleep at night. They were so much worrying about ourselves, and they were helping us in every aspect. Food, our sickness, in everything. Likewise, we also should fulfill our responsibility toward our parents. हामीले त्यसै गरी हाम्रो बुवा आमाप्रतिको पनि जिम्मेवारीलाई पुरा गर्नुपर्दछ। यहाँ 6 अध्यायको म पढिदिन्छु, 1 देखि 3 पदमा यसरी लेखेछ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। पहिलो कुरो हामीले गर्नुपर्ने कुराहरू के रहेछ भन्दाखेरि यहाँ दुईवटा जिम्मेवारीहरूको बारेमा बताइएको छ। एउटा कुरा चाहिँ हामीले बुवा आमाको आज्ञा पालन गर्नुपर्दो रहेछ। अर्को कुरा चाहिँ हामीले बुवा आमालाई आदर गर्नुपर्दो रहेछ। There are two responsibilities listed in these verses. One is we need to obey our parents, and the second one is we need to honor our parents. हामीले यो बुवा आमाको आज्ञा पालन गर्नु भनेको कस्तो? यहाँ हुन त तपाईले हेर्नुभयो भने 22 पदमा, यहाँ 21 अनि 22, एफिसीको 5 अध्यायको 21 र 22 पदमा के लेखेको छ भन्दाखेरि, ख्रीष्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस। त्यसै गरी 22 पदमा पत्नीलाई चाहिँ पतिको अधीनमा बस्न लगाइएको छ। यो अधीनमा बस्ने कुरादेखि आज्ञा पालन गर्ने कुरा चाहिँ एकदमै फरक छ। अधीनमा बस्ने भनेको चाहिँ आफ्नो स्वइच्छाले, हैन, श्रीमतीले श्रीमानको अधीनमा बस्न आफूले स्वइच्छाले राजी भयो भने उसले बस्न सक्दछ। तर यहाँ आज्ञाकारी भनेको चाहिँ मन लाग्यो भने आज्ञाकारी हुने, मन लागेन भने आज्ञाकारी नहुने भनेको होइन। यहाँ आज्ञाकारी चाहिँ के हो? एउटा अनिवार्य रूपमा हामीले गर्नुपर्ने, हाम्रो बुवा आमाप्रति गर्नुपर्ने अर्थात् देखाउनु पर्ने हाम्रो जिम्मेवारी हो। अनि धेरै छोराछोरीहरूले यो बिर्सदछन्। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ घरमा एउटै मात्र छोरा। अनि एक दिन के गर्नुभयो भन्दाखेरि बुवासँग कुस्ती भिड्नु भएछ। गाउँलेले रमिता हेरेछन्। अनि अन्त्यमा के गरेको भन्दाखेरि बाउलाई उसले गोद्यो, पिट्यो, हैन, ठुलो छोरो बढिसकेको छोरोले। अनि किन त्यसो गरेको भनेर गाउँलेहरूले उसलाई भन्दाखेरि बाउले मलाई अंश मागेको दिएन। अब सम्झिनुहोस्, एकैजना मात्रै छोरा छ, भोलि पर्सि बाउको शेषपछि कसको हो त्यो सारा सम्पत्ति? उसैको त हो नि, हैन? उसलाई चाहिँ त्यतिखेरै चाहिएछ धन सम्पत्ति। हुन त के गर्नलाई हो, बाबुआमाले चाहिँ अब त्यो त्यतिखेरै दिन मानेनन् या उसले अंश माग्यो त्यतिखेरै दिएनन्। ऊ छुट्टी नै चाहेको हो कि बाबुआमादेखि, नदिँदाखेरि बाउलाई नै गोदेछ। अनि उसलाई गाउँमा के भन्थे, हेर उसको नामै चाहिँ बाउलाई गोद्ने भनेर गाउँमै राखिदिए। कहिलेकाहीँ हामी पनि यो धन सम्पत्तिको अंशको कुराले गर्दाखेरि के गर्छौँ, बुवा आमाप्रति आफूले निभाउनु पर्ने कर्तव्यहरू हामी भुल्दछौँ। हामीले बुवा आमाप्रति के हुनु पर्दो रहेछ? पहिलो कुरा उनीहरूको हामीले आज्ञा पालन गर्नु पर्दो रहेछ। तपाईँले कलस्सी 3 अध्यायको 20 पदमा हेर्नुहोस् त, कुन कुन कुरामा हामीले आज्ञा पालन गर्नुपर्दछ। Let's look from Colossians chapter 3 verse 20. In what are the areas we should be obedient to our parents? कलस्सी 3:20 मा यसरी लेखिएको छ, छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँदछ। यहाँ के लेखिएको छ भन्दाखेरि प्रत्येक कुरामा भनेको छ। त्यही भएर कसै कसैले के भन्दछन् भन्दाखेरि कहिलेकाहीँ बुवा आमाले जे भन्नुहुन्छ त्यही पालन गर्नुपर्दछ, चाहे असल कुरा होस् चाहे खराब कुरा होस्, ती सबै कुरा पालन गर्नुपर्दछ। Some children, they say that, they quote this verse and they say that this verse says that you children should obey your parents in all things. When it says all things, they think that they have to obey their parents in good or bad, in everything. But it is not so. यसले चाहिँ यहाँ सबै कुरामा भनेको मतलब यो होइन कि खराब असल सबै भन्न खोजेको होइन। बाइबलले यसलाई अझै स्पष्ट पार्दछ कुन कुन कुरामा हामी आज्ञाकारी हुनुपर्दो रहेछ बुवा आमाप्रति। हामी हेरौँ प्रेरितको 5 अध्यायको 29 पद हेरौँ हामी पहिले। Let's look from Acts chapter 5 verse 29. प्रेरितको 5 अध्यायको 29 पदमा यहाँ म पढिदिन्छु। यसरी लेखिएको छ, तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हामीले अघि हेरेको भर्समा, अघि हेरेको पदमा पनि के लेखिएको छ भन्दाखेरि जुन कुराबाट परमेश्वरलाई के हुन्छ, प्रशंसा हुन्छ, अर्थात् परमेश्वरलाई प्रसन्न पार्छ भनेको थियो। यदि छोराछोरीले बुवा आमाको आज्ञा पालन गर्दाखेरि परमेश्वरलाई खुसी तुल्याउने खालको छ भने त्यतिखेर हामीले पालन गर्ने हो। यदि त्यो आज्ञाले परमेश्वरलाई प्रसन्न पार्दैन, माफ गर्नुहोस्, परमेश्वरलाई बेखुसी तुल्याउँदछ भने ती आज्ञाहरू हामी पालन गर्नको निम्ति हामी अनिवार्यमा पर्न सक्दैनौँ, अर्थात् पर्दैनौँ। यहाँ पनि यही भनेको छ, प्रेरितले पनि यसरी होइन, पत्रुसले अनि प्रेरितहरूले के भन्छन्, हाम्रो मुख्य उद्देश्य चाहिँ मानिसहरूको आज्ञा पालन भन्दा पनि परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। सबैभन्दा पहिले हामीले के गर्नुपर्छ? परमेश्वरलाई स्थान दिनुपर्छ। अनि बुवा आमाले दिएको आज्ञाहरू, बुवा आमाले अराएको कुराहरू परमेश्वरको आज्ञाभित्र पर्छ कि पर्दैन? यदि परमेश्वरको आज्ञालाई त्यसले उल्लङ्घन गर्दछ भने त्यसलाई हामीले के गर्न सक्दैनौँ? आज्ञा पालन गर्न सक्दैनौँ। तर यदि परमेश्वरको आज्ञाभित्र रहेर बुवा आमाले आज्ञा दिँदछन् भने हामीले के गर्न सक्छौँ? त्यतिखेर त्यसलाई हामीले पालन गर्न सक्दछौँ। If parents, they respect God and they ask their children to do, they ask children to do something, at that time we can obey our parents. But if they do not obey God's command, or if they are not abiding in God's command and they ask their children to do something, at that time we may not obey them. Like एउटा उदाहरणको निम्ति कुनै आमा बुवाले चाहिँ के भन्छन्, छोराछोरीलाई घरमा केही कुराको आवश्यकता पर्यो, खाँचो पर्यो, रुपैयाँ पैसा छैन या खानेकुरा छैन, अनि बुवा आमाले भन्छन्, ए छोरा त ठुलो भइस्, जा त्यो फलानुकोमा त्यो पसलमा के गरेको छ, एकदम त्यो स्टोरमा धेरै चामल अरू खानेकुराहरू प्रशस्त खाद्यान्नहरू राखेको छ, राति गएर चोरेर एक बोरा लिएर आइज, यसो हामीलाई एक दुई छाक अर्थात् आधा महिना एक दुई हप्ता भए पनि चल्छ भनेर बुवा आमाले आज्ञा दिए भने के त्यतिखेर पालन गर्न सकिन्छ? सकिँदैन। किनकि परमेश्वरको वचनले स्पष्ट भन्दछ कि नचोर्नु, होइन? तर बुवा आमाले चोर्नको निम्ति आज्ञा दिए। अब यहाँ कस्तो आज्ञा पालन गर्ने? हामीले अघि प्रेरितको 5 अध्यायको 29 पद अनुसार हेर्दाखेरि के गर्नुपर्छ? पहिलो कुरो हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। अनि बुवा आमाले परमेश्वरको आज्ञाभित्र नरहिकन आज्ञा दिएको कारणले त्यतिखेर हामीले उल्लङ्घन गर्दछौँ। धेरै ख्रिस्टमा विश्वास गर्ने परिवारलाई पनि अर्थात् व्यक्तिहरूलाई पनि कहिलेकाहीँ घर परिवारबाट के आउँछ? दबाब, येशू ख्रिस्टलाई त्याग भनेर आउँछ, होइन? येशू ख्रिस्टलाई छोडेर तैँले के गर्नुपर्छ? यो मूर्तिलाई पुज्नु पर्दछ भनेर। तपाईँले दानियलको पुस्तकमा हेर्नुभयो भने यस्तो किसिमको समस्या आएको छ। तर दानियल हुन त बुवा आमाको कुरा होइन, त्यहाँ राजासँग छ, तर उनीहरूले सिधै के गरेका छन्? बरु आफ्नो जीवन दिनको निम्ति तयार छन्, तर परमेश्वरको आज्ञा उल्लङ्घन गर्न उनीहरू तयार छैन। त्यसकारण तपाईँ र मैले बुवा आमाको आज्ञा पालन गर्दाखेरि पहिलो कुरो परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्दो रहेछ। When we obey our parents, we need to think about God's word first, and then only we can do other things. त्यसो भएको कारण तपाईँ र मैले परमेश्वरको वचन बुवा आमाले त्यसभित्र रहेर तपाईँ र मलाई आज्ञा दियो भने हामीले पालन गर्न सक्दा रहेछौँ, होइन? यदि परमेश्वरको वचनदेखि बाहिर रहेछ भने हामीले त्यो पालन नगर्दा केही पनि त्यसमा पाप अर्थात् कुनै नराम्रो कुरा हुँदैन। त्यो चाहिँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ अर्को यहाँ के भनेको छ भन्दाखेरि आमा बुवाको आदर गर भनेको छ। दोस्रो उत्तरदायित्व। यो आदर गर्नु भन्नेलाई के शब्द प्रयोग गरेको छ भनेर मैले हिब्रू भाषामा हेर्दै थिएँ। यसको निम्ति चाहिँ काबाद भन्ने हिब्रू शब्द प्रयोग गरेको रहेछ। काबाद भन्ने चाहिँ के पनि हो भन्दाखेरि महिमा भन्ने शब्द हामीले जुन प्रयोग गर्छौँ त्यसको निम्ति पनि हिब्रूमा काबाद भनेर भनिन्छ। काबाद भनेको चाहिँ के हो भन्दाखेरि हिब्रू भाषा अनुसार कुनै कुरालाई ओजन दिनु, होइन, कुनै कुरालाई भारी तुल्याउनु हो। When this verse says that honor your parents, for honor in Hebrew language it is used kabad, and kabad means to give weight to somebody or something else. So even this word is used for glory. When we glorify God, at that time also this word kabad is used. हैन? त्यसै कारणले हाम्रो नेपालीमा किन बुवा आमालाई पुज्दा रहेछन् भनेर मैले यसो विचार गरेँ। यो हिब्रू शब्द अनुसार हेर्दाखेरि परमेश्वरलाई चाहिँ महिमा देऊ भन्दाखेरि यो काबाद भन्ने शब्द प्रयोग गरेको छ। महिमा दिनु भनेको एक हिसाबले पुज्नु पनि होइन, ओजनदार बनाउनु होइन। परमेश्वरले मेरो जीवनमा यो यो कामहरू गर्नुभयो, परमेश्वरलाई नै यी सबै कामहरूको श्रेय छ भनेर परमेश्वरलाई हामीले ओजनदार बनाउँदछौँ। त्यो चाहिँ के हो हिब्रू भाषा अनुसार? काबाद। त्यो चाहिँ आदर गर्नु हो। अनि त्यस्तै बुवा आमाको निम्ति पनि यो प्रयोग भएको छ। अनि सायद त्यही भएर होला नेपालमा चाहिँ के हुन्छ, नेपाली संस्कृतिमा बुवा आमा चाहिँ ईश्वर तुल्य हुन्छन् भनेर ईश्वरको रूपमा बुवा आमालाई पुज्ने चलन छ। अन्त बुवा आमाले ईश्वरको कुनै कुराहरू पालन गराउनको निम्ति छोराछोरीको अगाडि प्रतिनिधित्व गरेको हुनसक्छ, तर उनीहरू आफै चाहिँ के होइन, ईश्वर चाहिँ होइन। बुवा आमाले चाहेर छोराछोरी अर्थात् सन्तानलाई जन्म दिन सक्दैन। धेरै बाबुआमा निसन्तान भएर पनि बसेका छन्, होइन? चाहँदैमा हुँदैन, परमेश्वरले त्यहाँ आशिष दिनै पर्दछ। त्यो भएको कारणले उनीहरूले चाहिँ परमेश्वरको प्रतिनिधित्व मात्रै गर्दा रहेछन्। त्यसै कारणले परमेश्वरलाई आदर गरे जस्तै गरी पुज्ने त होइन, तर बुवा आमालाई पनि हामीले के गर्नु पर्दो रहेछ? आदर दिनु पर्दो रहेछ। Bible does not ask us to worship our parents. In Nepali culture, most of the families, they worship their parents. I think the reason is this one, kabad. Kabad means to give glory. So when it says honor your parents, that means some people, they think that it means glorify your parents and they worship. But it does not ask us to worship our parents, but just to honor. Our parents are representing God in the society or in the family. They are teaching God's word to us. That's why we need to honor our parents. हाम्रो बुवा आमाले हामीलाई परमेश्वरको वचन, परमेश्वरका कुराहरू सिकाउने भएको कारणले हामीले के गर्नुपर्छ? आफ्ना बुवा आमालाई आदर गर्नु पर्दछ। अनि यो एउटा के पनि हो भन्दाखेरि 10वटा परमेश्वरले आज्ञा दिएको 10वटा आज्ञा मध्येको पाँचौं आज्ञा हो। र 10 आज्ञालाई तपाईँले दुई भागमा विभाजन गर्न सक्नुहुन्छ। एउटा चाहिँ के भन्दाखेरि परमेश्वरसँग सम्बन्धित छन्। पहिला चारवटा आज्ञाहरू चाहिँ के छन्?
परमेश्वरसँग सम्बन्धित छन्। अनि त्यसपछिका 6वटा आज्ञाहरू चाहिँ मान्छेसँग सम्बन्धित छन्। अनि मान्छेसँग सम्बन्धित आज्ञाहरू मध्येमा परमेश्वरले पहिलो आज्ञा दिएको चाहिँ यही हो, आफ्ना आमा बाबुको आदर गर्नु। हामी प्रस्थानको 20 अध्यायको 12 पद हेरौँ। Let's look from Exodus chapter 20 verse 12. यो 10 आज्ञामा कसरी लेखिएको रहेछ हामी हेर्नेछौँ। प्रस्थानको 20 अध्यायको 12 पद। यहाँ यसरी लेखिएको छ, आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आमेन। हुन त यो इजरायली जातिहरूलाई परमेश्वरले मोशा भन्ने व्यक्तिद्वारा दिएको आज्ञा हो। यहाँ के भन्दैछन् भन्दाखेरि मोशाले परमेश्वरको आज्ञा, आफ्ना बाबु आमालाई आदर गर र जुन देश परमेश्वरले तिमीहरूलाई दिनुहुन्छ त्यही देशमा तिमीहरूको आयु लामो होस्। जब हामीले आफ्ना बुवा आमाको आज्ञा पालन गर्दछौँ अनि जब हामीले आफ्ना बुवा आमालाई आदर गर्दछौँ त्यतिखेर परमेश्वरले हामीलाई के गराउनु हुँदो रहेछ? जुन देशमा हामीलाई जन्म दिनुभयो, जुन देशमा हामी छौँ, त्यो देशमा परमेश्वरले हामीलाई दीर्घायु तुल्याउनु हुँदो रहेछ, हामीलाई आशिष, असल स्वास्थ्यहरू दिनुहुँदो रहेछ। आमेन। त्यसै कारणले हामीले बुवा आमालाई आदर गर्नु पर्दो रहेछ। अनि यो आदर गर्नु भनेको चाहिँ गएर खुट्टा ढोग्नु अर्थात् बुवा आमा भनेर एकछिन बिछोड हुँदाखेरि रुनु, त्यो भन्न खोजेको त्यो मात्र होइन। यो भन्न खोजेको चाहिँ के भन्दाखेरि बुढ्यौली अवस्थामा हामीले बुवा आमालाई हेरविचार पुर्याउनु पर्ने, आर्थिक रूपमा विशेष गरी पाल्ने कुरा होइन। धेरैचोटि म यहाँ कोरियामा पनि देख्छु, नेपालमा पनि देख्छु, बुढाबुढीहरू के गर्छन्, बाटोमा हुन्छन्, गल्लीमा कोही बाटोमा सुतिरहेको हुन्छ, कोही कार्टुन बक्सहरू यसो डोर्याएर सकि नसकी तान्दै थुपारिरहेको हुन्छ। कसैले नेपालतिर हाट बजारबाट के गरेको हुन्छ, त्यो बिग्रेको फ्याँकेको सब्जीहरू, आलु हुन्छ, अरूहरू त्यो बटुलेर यसो घरमा ल्याइरहेको हुन्छ। अनि आमा किन यसो गर्नुभयो भन्दाखेरि छोराछोरीले पालेनन्, कसैले हेर्दैनन्, के गर्ने त अब, पैसा पनि छैन, अनि यही बिग्रेको यसलाई त किन्नु पर्दैन, बिग्रेको फ्याँक्छु, राम्रो राम्रो खान्छु भनेर उहाँहरूले ल्याउनु हुँदछ। त्यस कारणले बुवा आमालाई आदर गर्नु भनेको चाहिँ मुखले मात्रै होइन रहेछ कि हाम्रो व्यवहारले। तपाईँ यहाँ हुनुहुन्छ, जतिजना हुनुहुन्छ, तपाईँ र मैले बेला बेलामा के पनि सायद छुट्टिएर बसेको भए तापनि बेला बेलामा हामीले के गर्नु पर्दो रहेछ, खर्च, बुवा आमाको आर्थिक अवस्थामा हामीले खर्च पठाइदिएर सहायता गर्नुपर्ने रहेछ। यो पनि के हो? आदर गर्नु हो। यदि हामीले त्यो गर्दैनौँ भने परमेश्वरको आज्ञा उल्लङ्घन हामीले गर्दछौँ। We need to even take care of our parents when they get old. Some people, they think that respecting, honoring means just through their some act, but it does not mean only those things. We need to take care of them when they are old, when they cannot, they do not have any support and they cannot survive by themselves. At that time, we should support financially and help them to live. That is also honoring our parents. पहिलो कुरा चाहिँ त्यो। त्यसकारण हाम्रो परिवारभित्र हामीले के गर्नु पर्दो रहेछ, पहिलो छोराछोरीहरू, हुन त यहाँ बच्चालाई लेखेको छ, छोराछोरी भन्दाखेरि चिल्ड्रेन भन्ने शब्द प्रयोग गरेको छ। बच्चाले मात्रै होइन कि हामी जो हुर्किसकेका छौँ हामीहरूको पनि आफ्नो बुवा आमाप्रतिको जिम्मेवारी हो। दोस्रो कुरा हामी जाउँ, दोस्रो चाहिँ एफिसीको 6 अध्यायको 4 पद अनुसार बाबु आमाले छोराछोरीलाई प्रभुको तालिम र शिक्षामा हुर्काउनु पर्दछ। बाबु आमाले छोराछोरीलाई प्रभुको शिक्षा र तालिममा हुर्काउनु पर्दछ। The second thing we need to, when we live in the society and family, we need to do is parents should bring up their children in the training and instruction of the Lord. हामीले कहिलेकाहीँ के गर्छौँ, बुवा आमाले नै छोराछोरीलाई कस्तो तुल्याउने हो, बढी बुवा आमामै भर पर्दछ। कतिचोटि कतिवटा घर परिवारमा बुवा आमाले राम्रोसँग ध्यान दिँदैन, बाबुआमाले के सम्झिन्छन्? धेरैचोटि यो एउटा समस्या हो। हामी टाढा हुन्छौँ कहिलेकाहीँ, छोराछोरीदेखि लामो समयसम्म हामी विदेशमा बस्दछौँ। छोराछोरी स्वदेशमा भनौँ, आफ्नो देशमा भएको आफू चाहिँ विदेशमा भयो भने छोराछोरीलाई त्यति वास्ता गर्दैनौँ हामीले। हामीले के सम्झिन्छौँ, पैसा पठायो भने छोराछोरीको भविष्य सप्रिहाल्छ भन्ने हामीले सोच्दछौँ। तर त्यो सोचाइ मात्रै के हो? गलत हो। पैसा पनि चाहिन्छ, तर पैसाको साथसाथै के चाहिन्छ? बुवा आमाको उपस्थिति पनि चाहिन्छ। कहिलेकाहीँ हामी लामो समय बाहिर रह्यौँ भने गएर बेला बेलामा छोराछोरीलाई हामीले भेट्न सक्दछौँ। अहिलेको समयमा त के छ, हामीले फोनबाट पनि होइन, स्काइपबाट, विभिन्न फोनहरूबाट पनि हामीले कुरा गर्न सक्दछौँ। त्यसरी निरन्तर हामीले आफ्नो छोराछोरीहरूसँग सम्पर्कमा रहिराख्नुपर्छ र उनीहरूलाई हामीले विशेष गरी प्रभुको तालिम र शिक्षामा हुर्काउनु पर्दछ। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नु भन्दाखेरि छोरालाई सानैदेखि फाटेको जिन्स प्यान्ट अनि कपाल पुरै मुडुलेर यहाँनिर चाहिँ टुप्पी राखिदिनु भयो। अनि मैले सोधेँ, छोरालाई तपाईँले के बनाउन लागेको? अनि उहाँले भन्नुभयो, म छोरालाई चाहिँ के गर्छु, दादा बनाउँछु। धेरैले मलाई ढाँटे, धेरैले मलाई चाहिँ अत्याचार गरे, यो छोरालाई यस्तो दादा बनाउँछु कि सबैलाई तह लगाओस् भनेर उहाँले भन्नुभयो। सानोमा त निकै बदमास थियो छोरो, तर ठुलो भएपछि चाहिँ अहिले मैले यसो हेरेँ, अहिले चाहिँ 18-19 वर्षको भएछ, यसो हेरेको अहिले चाहिँ एकदम भला आदमी देखिन्छ, होइन? हुन त बुवा आमाले कसरी छोराछोरीलाई हुर्काउँछन्? छोराछोरीहरू भनेको, बच्चाहरू भनेको के हो? हामीले भन्छौँ काँचो माटो जस्तो। अनि परिवार चाहिँ उनीहरूको पहिलो पाठशाला हो। त्यसकारण तपाईँले परिवारमा जे गर्नुहुन्छ त्यही छोराछोरीले सिक्दछ। कहिलेकाहीँ मैले यसो फेसबुकमा हेर्छु, अनि फेसबुकमा एउटा बढी पोस्ट गरिएको चित्र चाहिँ के हो भन्दाखेरि बाउ चाहिँ यसरी कोल्टे परेर सुतेको छ भने छोरा पनि के गर्छ, कोल्टे परेर सुतेको। अनि बाउले चाहिँ तकियामाथि यसो खुट्टो राखेर सुतेको छ भने छोराले पनि के गर्छ, तकियामाथि नै खुट्टो राखेर सुतेको, होइन? आमा नाच्ने यसो उसो छ भने छोराछोरी पनि के हुन्छन्, जन्मेका आमासँगै हुर्किँदाखेरि नाच्न सिक्दछन्। जस्तो भनौँ न, बाउ आमा जसरी हुर्कियो अर्थात् जसरी परिवारमा जे गरिन्छ छोराछोरीले त्यस्तै त्यस्तै सिक्दछ। नसिकाए पनि उसलाई नभने पनि सिक्दछ। त्यसै कारणले छोराछोरीलाई हामीले सिकाउने, के सिकाउने भन्दाखेरि हामीले परमेश्वरको तालिम र शिक्षामा हुर्काउनु पर्दो रहेछ। The family is the school, first school of the children. So the parents, they should teach God's instruction, the instruction from the Bible. And many parents, they fail in this area. धेरै बुवा आमाहरू चाहिँ यसमा असफल हुन्छन्। कहिलेकाहीँ छोराछोरी यसो मण्डली जान लागेछ भने, छोराछोरीको यसो साथीसँग भेट्ने काम छ भने हामी के भन्छौँ, ए ऊ साथीलाई भेट्न जाओस् न भन्छौँ। मण्डली जानेतिर हामीले हौसला गर्दैनौँ। अनि आज जाँदैन, अनि भोलि पर्सि हामीले ल आइज मण्डली भन्यो भने उसले मान्दैन, किनकि हामीले पहिले नै बानी बिगारिदिइसक्यौँ, होइन? त्यस कारणले मण्डलीमा यो प्रभुसँग के हो, मण्डलीमा गएर प्रभुसँगका शिक्षाहरू पनि उनीहरूले सिक्ने मौका पाउँदछन्। यो तालिम भनेको कुरो चाहिँ कस्तो हो भन्दाखेरि तालिममा दुःख हुँदछ। In training there is chastening. That means there will be some difficulties when they go through some training. They will suffer. यसमा चाहिँ धेरै दुःख कष्टहरू हुँदछ। त्यसकारण बच्चालाई तालिम दिनु भनेको एक हिसाबले कहिलेकाहीँ के बाइबलमा यहाँ प्रयोग गरेको छ, यो तालिमलाई चाहिँ अनुशासन शब्द पनि प्रयोग गरिएको छ। यो अनुशासन भनेको चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ कुट्ने पिट्ने पनि यसमा हप्काउने विभिन्न तरिकाले छोराछोरीलाई हुर्काउँदाखेरि प्रयोग गरिने विभिन्न कुराहरू छन्। बाइबलले त के भन्दछ, तैँले आफ्नो छोरालाई बेत लगाइस् भने तँ मरिहाल्दैन, होइन? हुन त यसो भनेको होइन कि हरेक बाबुआमाले छोराछोरीलाई पिट्नै पर्छ, जसले पिट्दैन त्यसले माया गर्दैन भन्न खोजेको होइन। भन्न खोजेको चाहिँ छोराछोरीलाई कहिलेकाहीँ सुधारको मार्गमा ल्याउनको निम्ति तालिम हामीले दिनुपर्छ। तालिम भन्ने बित्तिकै तपाईँले सोच्नुहोस् कि आर्मीको जस्तो। मेरो अफिस चाहिँ काठमाडौँमा हुँदाखेरि डाँडाको पाखोमा पर्थ्यो, थानकोटतिर, अनि त्यहाँ सशस्त्रको क्याम्प थियो। अनि कहिलेकाहीँ त्यो सशस्त्रकोहरू तालिमबाट आउँदथे, अर्थात् तालिममा जाँदथे, अनि उनीहरूको मालिक भनौँ बोसले जहिले पनि के गर्थ्यो, ए हिँड, अलिक राम्रोसँग हिँड भन्ने। अनि हिँडेन कोही लड्यो भने ए त्यसलाई उठा भन्ने, त हिँड्दैनस् भनेर एक दुई बुट लगाइहाल्थ्यो, कहिलेकाहीँ लाठीले हिर्काइहाल्थ्यो, होइन? कोही कोही अल्छेहरू चाहिँ ढिलो हिँड्ने, कुद्ने होइन कि हिँड्ने गर्दथे, अनि उनीहरूलाई पनि उसले पिटिहाल्थ्यो। त्यो तालिम सकिसकेपछि ऊ के हुन्छ, राम्रोसँग दगुर्न सक्ने हुन्छ नि। त्यो तालिमको अवधिमा चाहिँ उसले धेरै दुःखहरू भोग्दछ। त्यस्तै गरी हामीले पनि आफ्नो छोराछोरीलाई प्रभुमा हामीले तालिम दिनुपर्छ, कसरी प्रभुमा हुर्काउँदछन्। कहिलेकाहीँ उनीहरूले बदमासी गर्दछन्, बदमासी गर्दाखेरि हामीले कसरी अनुशासनको, तपाईँ र मैले कसरी अनुशासनमा उनीहरूलाई राख्न जान्दछौँ, त्यही तरिका हामीले अपनाउनु पर्दछ। When we train our children, sometime even Bible it says that, but it does not mean always you beat your children. But sometime Bible says that sometime beat them. If they do some wicked thing at that time, if you beat, they will not continue that one. There are many ways how to discipline children. So you can use other things also, other ways also to discipline them. अनि हामीले त्यसरी अनुशासनमा राख्नु पर्दछ। अर्को कुरा चाहिँ प्रभुमा शिक्षा पनि दिनु पर्दो रहेछ। यो शिक्षा चाहिँ कस्तो भन्दाखेरि व्यवस्थाको 6 अध्यायको 7 पद हेरौँ। So we need to instruct them in God's word. Let's see from Deuteronomy chapter 6 verse 7. Deuteronomy chapter 6 verse 7. व्यवस्थाको 6 अध्यायको 7 पद। 6 अध्यायको 7 पदमा यसरी लेखिएको छ, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाओ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। बुवा आमाले गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि, हुन त एफिसीको पुस्तकमा चाहिँ बाबु हो आफ्ना छोराछोरीलाई रिस नउठाओ भनेको छ, होइन? 4 पदमा रिस नउठाओ, तिनीहरूलाई चाहिँ प्रभुको तालिम र अनुशासन सिकाओ भनेको छ। त्यहाँ रिस नउठाओ भनेको कारण के भन्दाखेरि धेरै बुवा आमाहरूलाई, हुन त यहाँ यहुदी संस्कृतिमा चाहिँ बाउले सिकाउने गर्दथे बाहिरको कुरोहरू। मैले यसो हेर्छु त व्रतबन्ध गर्दाखेरि नेपालमा पनि मन्त्र सुनाउन चाहिँ कसले सुनाइन्थ्यो? कि त पण्डितले सुनाउनु पर्ने कि त बाउले सुनाउनु पर्ने, होइन? मेरो व्रतबन्ध गर्दाखेरि बुवाले मलाई एउटा चिटमा लेखेर दिनुभयो, अनि के भन्नुभयो भन्दाखेरि यो चाहिँ तैँले बिहान बिहान घोक्नु पर्दछ, खर्रे बनाउनु पर्दछ, अनि यसलाई चाहिँ अरूलाई सुनाउनुहुन्न, सुनायो भने बौलाइन्छ भनेर। अनि के मन्त्र रहेछ यस्तो बौलाउने भनेर यसो हेरेको, ओम भू भूरस होइन भनेर लेखेको रहेछ। अनि मैले त साथीहरूलाई सुनाइदिएँ, व्रतबन्ध नगरेकोलाई पनि बौलाउँछ कि भनेको बौलाउँदैन रहेछ। हिजो आज त टिभी रेडियोमा जताततै मोबाइलको रिङटोनमा पनि के हुन्छ त्यही लगाएको हुन्छ। मैले देखेको भन्न खोजेको कुरा के भन्दाखेरि हाम्रो संस्कृतिमा पनि बुवाहरूले विशेष गरी छोराछोरीहरूलाई शिक्षा दिने, धार्मिक शिक्षा, आत्मिक शिक्षा चाहिँ बाउले दिने गरेको पाइन्छ। तर हिजो आजको समाजमा के हुन्छ, छोराछोरीलाई हुर्काउने काममा बढी कसको उत्तरदायित्व हुन्छ? आमाको हुन्छ। In Jewish culture, father had special role to teach his children in spiritual thing. But in this 21st century society, I think mother has more responsibility. Father, he goes to work, and mother, she stays with the child. That's why mother has more responsibility. In Ephesians chapter 6 verse 4, it says, it asks to father, not to mother. But it does not mean to mother. It means to father also and to mother also. Both should get involved to teach their children in godly way. Amen. दुवैजना चाहिँ परमेश्वरको बाटोमा हिँड्नलाई दुवैजनाले हामीले के गर्नु पर्दो रहेछ? सिकाउनु पर्दो रहेछ। बुवाले पनि आमाले पनि। बाउको मात्र जिम्मेवारी होइन, आमाको पनि उत्तिकै जिम्मेवारी हुँदछ। अनि एउटा घटना तपाईँ र मैले पाउँदछौँ।
पहिलो सामुएलको 3 अध्यायको 13 पदमा हामी त्यो पनि हेरौँ। Let's look from 1 Samuel chapter 3 verse 13. यहाँ एली पुजारीको बारेमा दिएको छ। एली पुजारीले उनले आफ्नो छोराछोरीलाई परमेश्वरको भय मान्न नसिकाउँदाखेरि के भयो त्यो हामीले यहाँ हेर्नेछौँ। When the priest Eli, when he did not teach his children to obey or teach their children to fear God, at that time what happened? What the consequences he faced? 1 Samuel chapter 3 verse 13. पहिलो सामुएल 3 अध्यायको 13 पद म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराछोरीहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। एली पुजारीका छोराछोरीहरू चाहिँ, यहाँ पुजारी हो मान्छे, उसको छोराछोरीहरूले एकदमै बदमास गर्न थाले। तर बाउले परमेश्वरको आज्ञा, परमेश्वरको क्षमा चाहिँ अरूहरूको निम्ति मागिदिन्थ्यो, प्रार्थना गरिदिन्थ्यो, अरूहरूलाई परमेश्वरको मार्ग सिकाउँथ्यो। तर आफ्नै छोराछोरीहरूले बदमासी गर्दाखेरि उसले सिकाउने मात्र होइन कि उसले त रोक्दा पनि रोकेनछ। त्यसै कारण परमेश्वरको क्रोध चाहिँ यो एली पुजारीको परिवारमा आइपर्यो। त्यस्तै गरी तपाईँ र मैले पनि आफ्नो परिवारमा सिकाएन भने, हामी रेस्पोन्सिबल भएन भने हाम्रो परिवारमा पनि यस्तै नराम्रा दुर्घटनाहरू आउन सक्छन्। परमेश्वरले सिधै दण्ड त नदिनु होला, तर तपाईँ र मैले आफ्नो छोराछोरीको नराम्रो व्यवहारको के गर्छौँ, हामीले फल चाहिँ भोग्नु पर्दछ। हिजो आज धेरै नेपालमा मैले देखिरहेको छु, धेरै विशेष गरी यो +2 पढ्ने खाले भाइ बहिनीहरू एकदमै ड्रग एडिक्ट्स भएका छन्, होइन, ड्रग्समा लतमा लागेका छन्। स्कुल छोडेर, क्याम्पस छोडेर उनीहरू के गर्छन्, पार्कतिर अर्थात् बाटोतिर गएर ड्रग्स लिइरहेका हुन्छन्। दिदीबहिनीहरू पनि धेरै छन् काठमाडौँमा, मैले धेरै देखिरहेको छु। अनि बुवा आमाले ठिकसँग परमेश्वरको मार्गमा हिँड्न सिकाएनन् भने भोलि उनीहरू एकदमै ड्रग एडिक्ट्स होलान्, कसैलाई कुट्लान्, पिट्लान्, मार्लान्। अनि त्यसको परिणाम कसले भोग्नु पर्दछ? छोरा बाबुआमाले भोग्नु पर्दछ। त्यसकारण हामीले छोराछोरीलाई के गर्नु पर्दो रहेछ? ठिकसँग सिकाउनु पर्दो रहेछ। रुपैयाँ पैसा मात्र दिएर होइन, होइन, हामीले माया पनि दिनु पर्दो रहेछ, कहिलेकाहीँ बेत पनि लगाइहाल्नु पर्दो रहेछ, कहिलेकाहीँ हामीले शिक्षा पनि सिकाउनु पर्दो रहेछ। र तेस्रो कुरोमा हामी जाउँ, एफिसीको 6 अध्यायको 5 देखि 8 पद। तेस्रो कुरो चाहिँ के भन्दाखेरि कामदारले मालिकको सेवा इमान्दारिताका साथ गर्नुपर्दछ। The third thing according to Ephesians chapter 6 verses 5 to 8 is the employees should sincerely serve the masters. The employee should sincerely serve their masters. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, हुन त यहाँ 6 पददेखि 8 पदसम्म यसरी लेखे, 5 पददेखि 8 पदसम्म यसरी लेखेछ, म पढिदिन्छु। कमारा हो, डर र कम्पसाथ साँचो हृदयले ख्रिस्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रिस्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति जस्तै गरी सदिच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउँछ। अहिले हुन त दास प्रथा छैन, अनि बाइबलमा अझै पनि कमारा लेखिएको छ। अनि धेरैको प्रश्न उठ्ला कि बाइबलले के दास प्रथालाई अझै पनि निरन्तरता दिन्छ त भनेर उठ्छ। अनि दास प्रथा नभएको कारणले हिजो आज यो वचन चाहिँ कुन ठाउँमा लागू होला भन्ने हामीलाई लाग्ला। हुन त दास प्रथा प्रत्यक्ष रूपमा नभए पनि यसको केही अंश अझै पनि समाजमा बाँकी नै छ। त्यो चाहिँ के हो भन्दाखेरि कामदार र श्रमिक, होइन, श्रम गर्ने र श्रममा लगाउने मालिक। हामीले दास जस्तै त घोटिन्नौँ, तर जे होस् हामीले के गर्नुपर्छ, कसैको अधीनमा रहेर काम गर्नुपर्दछ। Bible does not support slavery, but this person is still existing indirectly. There is no slave and masters nowadays in the society, But there are employees and the employer, and we obey our masters. त्यसै कारणले यहाँ चाहिँ के भनिएको भन्दाखेरि दासहरूले, काम गर्ने व्यक्तिहरूले मालिकले देखोस् नदेखोस्, मालिकको अगाडि भए तापनि नभए तापनि हामीले के गर्नुपर्छ? इमान्दार भएर काम गर्नुपर्छ। धेरै हाम्रो भाइहरूले भन्नुहुन्छ, हाम्रो घरमा हुँदाखेरि काम खोज्न बसेको आन्सन गयो, नेपाली त चाहिँदै चाहिँदैन भन्छ भन्नुहुन्छ। अनि किन होला भनेर भन्नुहुन्छ। अनि हाम्रो छलफल हुन्छ। अनि छलफल हुँदाखेरि एउटा निचोड निस्किएछ के भन्दाखेरि पहिलेका नेपालीहरूले इमान्दार भएर काम गरे, अहिलेको नेपालीहरूले के गर्छन्? धेरै पैसा खोज्छन्, कम्पनी 2 दिनमै चेन्ज गर्छन्। अनि काममा ठगिदिएपछि, काम गर्न मन नलागेपछि पेपर माग्ने, पेपर दिएन भने सुतिदिने, न्यु खोज्ने। त्यो भएपछि के हुन्छ? नेपाली कामदार राम्रो छैन भन्ने उनीहरूलाई छाप पर्छ। अनि काममा पनि यसो साउ हुँदाखेरि अगाडि गरिदियो, साउ नहुँदाखेरि के गरिदिने? आँखा छोपिदिइहाल्ने, होइन? अर्थात् भनेको मतलब अरू अरू आराम गर्नेतिर लाग्ने। अनि त्यो भएपछि उसले अर्डर दिएको काम एक दिनमा झरेन भने, त्यो काम भएन भने के हुन्छ? अर्कोचोटिदेखि त्यो कामदारलाई, त्यो देशको मान्छेलाई उसले मन पराउँदैन। त्यही भएर कामदारले राम्रोसँग इमान्दार काम गर्यो भने के हुन्छ? भोलि पर्सि अर्कोको पनि त्यहाँ ठाउँ हुन्छ, होइन? र यो सबै मलाई लाग्छ हामी सबै नेपालीले यो भोगेको र थाहा गरेको कुरा पनि हो। त्यसकारण मालिकको अगाडि त्यो मात्र होइन, कम्पनीमा मात्र होइन, तपाईँ र म जहाँसुकै जाउँ हामीले सिन्सियरली सेवा गरेनौँ भने अनि हाम्रो पनि भोलि पर्सि एक दिन हामी पनि कसैको मालिक हौँला, ठुलो मालिक नभए पनि सानो मालिक हौँला, उसले पनि तपाईँ र मलाई काममा के गर्छ? काम चोर्छ, गर्दैन। त्यही भएर नेपालमा एउटा भनाइ नै छ, होइन? सरकारको काम कहिले जाला घाम, होइन? कतिखेर घाम जाला, यसो उसो भयो भने आँखा छलिहाल्ने हामी गर्दछौँ। तर हामीले के गर्नुपर्छ? हामीले सिन्सियर साथ हामीले सेवा गर्नुपर्छ। We need to serve sincerely to our masters, and someday if we become master, at that time those who are under us, they will also serve sincerely. And we need to learn that we have only one master, that is our God, and we all are under him, and we need to serve him sincerely. हामी सबैको हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि शारीरिक रूपमा हाम्रो मालिक भए तापनि त्यो मालिकको सबैको मालिक एकैजना हुनुहुन्छ, त्यो चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि हामीले मान्छे यो संसारको मान्छेको सेवा गरेको भन्दा पनि स्वर्गका परमेश्वरको सेवा गरेको ठानेर आफ्नो जहाँ कम्पनीमा हुन्छ, आफूले गर्ने अफिसमा हुन्छ, हामीले एकदम इमान्दारीका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समय गएकोले मैले अलिकति चाँडो कुद्नु पर्यो। र अन्तिम कुरा, अन्तिम चाहिँ 6 अध्यायको 9 पद अनुसार मालिकले कामदारलाई ठिक र न्यायोचित व्यवहार गर्नुपर्दछ। The last point, according to Ephesians chapter 6 verse 9, the employer should treat their employees rightly and fairly. हैन? यहाँ मालिकले पनि मेरो दास हो, मेरो नोकर हो भनेर जथाभावी उसले काम लगाउन पाउँदैन। यहाँ बाइबलले दास प्रथा हुन त यहुदीहरूको त्यतिखेरको एउटा चलनै भएकोले एकैचोटि पावलले चाहिँ दास प्रथाको उन्मूलन गर्न खोजेका छैनन्, तर उनले व्यावहारिक रूपमा के गरेका छन्? दास प्रथा चाहिँ हटाएका छन्। मालिकले आफ्नो कमारालाई आफ्नो घर परिवारको सदस्य जसरी नै व्यवहार गरोस् भनेपछि के हो? दास प्रथा छैन त्यहाँ। दासको जसरी होइन कि यहाँ के भनेको छ, यहाँ 9 पदमा म पढिदिन्छु। मालिक हो, आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। मालिकले चाहिँ के गर्छ? आफ्नो छोराछोरी र नोकरमा के गर्छ? भेदभाव राख्छ, होइन? तर परमेश्वरले सबैलाई बराबर व्यवहार गर्नुहुन्छ। त्यसकारण हामीले पनि जो मालिक हुन्छन्, मालिकले पनि नोकर अथवा कामदारहरूलाई, श्रमिकहरूलाई के गर्नु पर्दो रहेछ? न्यायोचित र ठिकसँग व्यवहार गर्नु पर्दो रहेछ, जस्तो आफ्नो परिवारका सदस्यहरूलाई गर्छ। उसले पनि यो बुझ्नु पर्दछ कि मभन्दा माथि अर्को मालिक हुनुहुन्छ, मैले गरेका हरेक कामहरूको लेखा एक दिन त्यो मालिकलाई मैले बुझाउनु पर्छ, त्यो स्वर्गका मालिक परमेश्वरलाई बुझाउनु पर्छ भनेर उसले कसैलाई अत्याचार नगरिकन के गर्नु पर्दो रहेछ? व्यवहार गर्नु पर्दो रहेछ। अनि समाजमा यसरी हामी चल्यौँ भने छोराछोरीले आमा बाबुप्रतिको जिम्मेवारी वहन गरे अनि बाबु आमाले छोराछोरीलाई प्रभुको तालिम र शिक्षामा हुर्काए, कामदारले मालिकको सेवा इमान्दार साथ गरे र मालिकले पनि कामदारहरूलाई न्यायोचित र ठिकसँग व्यवहार गरे भने हाम्रो समाज, हाम्रो परिवार ख्रीष्टको इच्छा अनुसार चल्न जाँदछ। हाम्रो देशमा अनि हाम्रो के हुन्छ? आयु दीर्घायु हुँदछ। आमेन। र हामी स्वस्थ भएर हामी राम्रोसँग हाम्रो परिवार र हाम्रो समाज राम्रोसँग अगाडि बढ्दो रहेछ। त्यसकारण बाइबलले आत्मिक कुरा मात्रै होइन कि हाम्रो परिवारको लागि एकदमै नभई नहुने कुरा, साथसाथै हाम्रो समाजलाई पनि आवश्यक पर्ने कुराहरू हामीलाई सिकाउँदछ। त्यसकारण बाइबल पढ्ने बानी बसाल्नु, बाइबलका वचनहरू, बाइबलमा लेखिएका कुराहरू पालन गर्ने मान्छे चाहिँ के हो त? आशिषित व्यक्ति हो। र तपाईँ र म पनि एकचोटि हामी विचार गरौँ, छोराछोरी हामी जो छौँ, हामीले आफ्नो बाबु आमालाई कतिको आदर गरेका छौँ? रुपैयाँ पैसामा, मान इज्जतमा, सबै कुरामा हामी ख्याल गरौँ अनि उनीहरूमा कतिको आज्ञाकारी हुन्छन् त्यो पनि ख्याल गरौँ। र बाबु आमा भएर पनि हामीले हाम्रो छोराछोरीलाई, जो विवाह गरेको हुनुहुन्न, भोलि पर्सि तपाईँको छोराछोरी भएपछि छोराछोरीलाई कस्तो हुनको निम्ति तपाईँले सिकाउनु हुनेछ, अहिलेदेखि तपाईँले के गर्नुहोस्? योजना बनाउनुहोस्। अनि तपाईँ जहाँ काम गर्नुहुन्छ, काम गर्दाखेरि के तपाईँले इमान्दार साथ काम गर्नुभएको छ, त्यो पनि विचार गर्नुहोस्। र यदि भोलि पर्सि तपाईँ गएर काहीँ काम लगाउनु पर्यो भने, मालिक बन्नुभयो भने के तपाईँले पनि ठिकसँग र न्यायोचितसँग व्यवहार गर्नुहुनेछ? यी सबै कुराहरूलाई हामी एकछिन मनन गरौँ र हामी परमेश्वरसँग एकछिन प्रार्थना गरौँ र प्रभुलाई भनौँ कि प्रभु, मलाई आज्ञाकारी, इमान्दार र तपाईँको शिक्षा तालिममा हुर्कनको निम्ति सहायता गर्नुहोस् र अरूहरूलाई पनि हुर्कनमा सहायता गर्नमा सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, सबैजनाले एकछिन प्रार्थना गरौँ। Let's pray together. प्रभुजी, हामी तपाईँलाई सबै कुराको निम्ति धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामीलाई आत्मिक खुराक पनि दिनुहुन्छ। आज फेरि हाम्रो परिवार समाजमा हामी